मनमाथं श्री जगन्नाथ मद्गुरु श्री जगद्गुरु मदात्मा सर्वभूतात्मा कृष्ण वन्दे जगद्गुरु। नमः कृष्णाय नमः। सच्चिदानन्दरूपायं गोपिश गोपिश नाथाय भगवताय चे नमः। हे नन्दनन्दन कृष्ण अभयारविन्दम कोटि कोटि प्रणाम। आज म यो भिडियोमा भक्ति भनेको के हो, भक्तिको महत्त्व के हो र एक माता पिता र सन्तान बीचको सम्बन्धलाई भन्न गइरहेको छु। त भक्ति भनेको एउटा सागर हो। यो भक्तिको सागरलाई कसैले कहिले पनि आफ्नो अन्जुलीमा लिन सक्दैन, कसैले कहिले पनि आफ्नो मुट्ठीमा भर्न सक्दैन। भक्ति त केवल एक कलिको हृदय रूपक पात्रमा मात्र भर्न सकिन्छ। तर संसारमा सच्चा भक्ति मान्ने हो भने उसको सेवा, उसको त्यागलाई नै सर्वश्रेष्ठ भक्ति मानिन्छ। ब्रह्माण्डाधीशले हामीलाई यो संसारमा उनको सेवा गर्नका लागि पठाउनु भएको हो। उनको सेवा केवल एक पत्थरको मूर्तिलाई पूजा गर्दैमा, उनको सेवा केवल एक फलामको मूर्तिलाई पूजा सेवा गर्दैमा, उनको सेवा केवल सुनको चाँदीको मूर्तिलाई पूजा गर्दैमा कसैले परमात्मा श्री राम योगेश्वर श्री कृष्ण महादेवजीको सेवा गरेको फल प्राप्त गर्न सकिन्छ भन्ने कुनै सत्यता छैन। किनकि त्यो मूर्तिको भित्र कहिले भगवान हुँदैनन्, पत्थर कहिले भगवान हुन सक्दैन। तर जब हामी श्रद्धाका साथ, जब हामी विश्वासका साथ, सप्रेमको साथमा जोडिन्छौँ, तब त्यही पत्थर, त्यही ढुङ्गा हाम्रो लागि योगेश्वर भगवान श्री कृष्ण श्री पुरुषोत्तम रामजी महादेवजी हुनुहुन्छ। तर त्योभन्दा ठुला भगवान त हाम्रो घरमा हाम्रो माता हाम्रो पिताको रूपमा विराजमान हुनुहुन्छ। भगवान स्वयं श्री कृष्ण नन्द नन्दन भन्नुहुन्छ कि जुन सन्तानले मेरो भागवत 100 बार पाठ गर्छ, जसले 10,000 बार राम नाम जप गर्छ, तर जसले आफ्नो माता पिताको नाम ध्यानसँग एक बार पनि लिँदैन, माता पिताको सेवा एक पटक पनि गर्दैन, त सम्झिनुहोस् कि उसले गरेको त्यो 100 बार भागवत पाठ, उसले गरेको 10,000 बार राम नाम जप, उसले गरेको पूजा आराधना सबै पानीमा मिल्न जान्छ। किनकि भगवान योगेश्वर कृष्ण श्री मर्यादा पुरुषोत्तम रामजी महादेवजीले पनि माताकै गर्भबाट जन्म लिनुभएको हो। आमाको गर्भ कस्तो भन्दा ब्रह्माण्डलाई जन्म दिनेवाला ब्रह्माण्डाधीशले पनि आमाकै गर्भबाट जन्म लिएका हुन्। त त्यसैले मेरो कुरालाई बुझ्नुहोस्, जुन माताको चरणमा बसेर नन्दलाल गोपाल जसले ब्रह्माण्डलाई आफ्नो मुखमा लिए, जब यशोदा मैयाले लट्ठीले पिट्दै कान समात्दै सोध्छिन् कि हे लाला, हे मेरा छोरा, भन के खाइस् त? त गोपालजीले जब आफ्नो मुख खोली देखाउनु भयो त ब्रह्माण्ड उहाँको मुखमा देखियो। त आमालाई लाग्यो कि मेरो बच्चा पागल भएछ, मेरो बच्चालाई भूत लागेछ। तर यो आमा र सन्तान बीचको एक माया मात्रै हो, यो आमा र सन्तान बीचको एक प्रेम हो। म भन्छु कि मन्दिर जानु, दियो जलाउनु, बहुत माला चढाउनु, बहुत प्रसाद चढाउनु, दान गर्नु, पुण्य गर्नु, तर घरमा भएका तपाईँको जिउँदा देउता आफ्नो माता आफ्नो पिताको कहिल्यै अपहेलना नगर्नु, कहिल्यै उहाँहरूको बारेमा गलत नसोच्नु, कहिल्यै उहाँहरूलाई एक्लो नछोड्नु। जसले जगतको दुःख सहेर, जगतको विष पिएर 9 महिनासम्म आफ्नो गर्भमा राखेर कति दुःख गरेर, कति झन्झट सहेर हामीलाई यो दुनियाँमा ल्याउनु भएको छ। जब उहाँहरूलाई दुःख हुन्छ, जब उहाँहरूलाई कष्ट पर्छ, जब उहाँहरू बिरामी हुनुहुन्छ, जब उहाँहरूलाई सन्तानको आवश्यक पर्छ, त हामी उहाँहरूलाई कसैको घरमा छोडेर आउँछौँ, कसैलाई वृद्धाश्रममा छोडेर आउँछौँ। त धिक्कार छ त्यस्ता सन्तानलाई, धिक्कार छ त्यस्ता सन्तानको धनलाई। करोडौँको मालिक त हुन सक्लाउ, ठुलो अफिसर त हुन सक्लाउ, ठुला डाक्टर, इन्जिनियर, पाइलट त हुन सक्लाउ, तर जबसम्म तिमीलाई तिम्रा माता पिताले दिएको संस्कार त्यो तिम्रो हृदयमा मालाको रूपमा सजिँदैन, तबसम्म सम्झिनु कि तिमी एक ज्ञानी त हुन सक्लाउ, तर एक राम्रो असल व्यक्ति बन्न कदापि सक्दैनौ। ज्ञानले व्यक्तित्वको वृद्धि हुन्छ, तर संस्कारले व्यक्तित्वको प्रभाव अरूमाथि पर्दछ। त यो संस्कार माता पिताबाट नै प्राप्त हुन्छ। जन्म जन्मको कर्मबाट त केवल धन र वैभव प्राप्त हुन्छ, तर संस्कारबाट नै हाम्रो जीवन धन्य बन्दछ। जब योगेश्वर कृष्ण भन्नुहुन्छ, जसले जीवनमा कुनै मन्त्र जप गर्दैन, जसले जीवनमा कुनै पाठ गर्दैन, व्रत गर्दैन, जरुरी छैन गर्नुपर्छ भनेर, तर जीवन जिउन एउटा सिस्टम फलो गर्नुपर्छ। त्यसकारण प्रेम, दान, सेवा, यज्ञ गर्न आवश्यक छ। त्योभन्दा ठुलो सेवा त जसले हामीलाई यो दुनियाँमा संसारको जस्तो सुकै दुःख सहेर यो धरतीमा जन्म दिनुभएको छ, उनीहरूको अपहेलना कहिल्यै नगर्नु। सन्तानको सारा दुःख कष्टलाई पिएर आफू उपवास रहेर सन्तानलाई रोटी खुवाउनुहुन्छ, आफू स्वयं कपडा नलगाई सन्तानलाई शरीर ढाक्ने कपडा लगाइदिनुहुन्छ, आफू खाली खुट्टा हिँडेर सन्तानलाई जुत्ता मोजा लगाइदिनुहुन्छ, उहाँलाई पिता भनिन्छ। जन्म पश्चात माता पिता जसले हामीलाई माटो धुलोमा हिँड्न सिकाउनुहुन्छ, जसले हामीलाई पिता माता भनेर बोल्न सिकाउनुहुन्छ, जो पिता माता सन्तानको लागि भनेर आफ्नो किडनी समेत बेच्न तयार रहनुहुन्छ, तर अफसोस त्यो समय जब पिता मातालाई सन्तानको जरुरी हुन्छ, तब पिता मातालाई त्यही सन्तानले वृद्धाश्रममा एक्लै अनाथ बनाएर जान्छ। तर त्यो सन्तान मूर्ख हो, त्यसले बुझ्न सक्दैन। जोसँग पिता माता हुनुहुन्छ त्यहीसँग भगवान योगेश्वर कृष्ण र श्रीजी पनि हुनुहुन्छ। जोसँग पिता माता हुनुहुन्न, जसले पिता माताको हेला गरेर वृद्धाश्रममा छोड्छ, त्यसले त केवल एक सडेको जीवन जिउनुपर्छ। जीवनमा उसको न व्यक्तित्व छ, न शक्तित्व नै छ, न कृति न यश छ, त केवल उसँग अहङ्कार, रिस, मोह, छाल, कपट मात्रै छ। सुदामालाई कसैले सोध्यो कि म योगेश्वर कृष्णसँग मिल्न चाहन्छु, तब सुदामाजीले भन्नुहुन्छ, सोध्नुहुन्छ कि किन मिल्न चाहन्छौ? तब त्यो मानवले भन्छ कि म धेरै कुरा माग्न चाहन्छु श्री कृष्णसँग। तब सुदामाजीले भन्नुभयो, हे मानव, यदि भगवान योगेश्वर कृष्णको दर्शन पायो भने, तिमीलाई दर्शन मिल्यो भने केवल एक चिज माग्नु। त मानवले सोध्यो, के मागौँ त सुदामाजी? त सुदामाजीले भन्नुहुन्छ कि कृष्णसँग कृष्ण नै माग्नु, किनकि भगवान योगेश्वर कृष्ण जसलाई मिल्नुहुन्छ त यो ब्रह्माण्ड उसैलाई मिल्छ, संस्कार आफै प्राप्त हुन्छ। म सबै माता पितालाई विनम्र अनुरोध गर्छु कि आफ्ना छोराछोरीलाई खुब पढाउनु, इन्जिनियर, डाक्टर, पाइलट बनाउनु, तर लायक बनाउनु, तर यति धेरै लायक पनि नबनाउनु कि तपाईहरूलाई पछि त्यही सन्तानले नालायक नसम्झियोस्। जुन औँला समाएर हजुरहरूले उसलाई बालकबाट युवक बनाउनु भयो र विवाह गरिदिनु भयो, र जब हजुरहरूलाई सन्तानको औँला समाउने समय आउँछ त त्यो समयमा उसले आफ्नो पत्नीको, आफ्नो छोराछोरीको हात समातेर विदेश जान्छ र हजुरहरूको जीवन सड्नको लागि छोडिदिन्छ। सम्झनुहोस्, जब वृद्ध समयमा हजुरहरूलाई अन्न मिल्छ, त्यो हजुरको धनले होइन, त्यो हजुरको सन्तानले होइन, त्यो हजुरहरूको संस्कारको कारणले हो। कोसिस गर्नुहोस् सन्तानलाई अध्ययन गर्न दिनु, ज्ञान आर्जन गर्न दिनु, त्यसको साथसाथ संस्कार दिएर संस्कारी पनि बनाउनु। किनकि भगवान श्री मर्यादा पुरुष रामचन्द्र भन्नुहुन्छ कि कुनै साधु सन्त महात्मासँग जानु, उनीहरूसँग केही नमाग्नु, माग्नु छ त केवल जीवन कसरी जिउने, जीवन जिउनको लागि कस्तो पद्धति प्रकाश भएको छ, जीवनमा कसरी हाम्रो कर्मका कारण ज्ञान प्राप्त गर्ने, हाम्रो कर्म र दानको कारण कसरी संस्कार वृद्धि गर्ने र त्यही संस्कारको फल हाम्रो पुण्य बनोस् र त्यही पुँजीद्वारा हाम्रो परिवार जेनेरेसन टु जेनेरेसन धाम प्राप्त गराइदिनुहोस्। न कि मलाई यो गराइदिनुहोस्, मलाई त्यो गराइदिनुहोस्, त्यो मायाको चक्करमा नपर्नुहोस्। किनकि त्यही माया मोहका कारण हजुरहरूले माता पितालाई छोडेर जानुहुन्छ र माता पिता रुँदा रुँदै आफ्नो जीवन त्यत्तिकै बर्बाद गर्नुहुन्छ, व्यतीत बनाउनुहुन्छ। सम्झनुहोस्, हजुरको पैसा पानीमा बग्यो, यो हजुरको लागि नै फिक्स डिपोजिट बन्यो। जस्तो व्यवहार हजुरले माता पितालाई गर्नुभएको छ त्यस्तै व्यवहार हजुरको सन्तानले हजुरको लागि गर्छ, किनकि हजुर जस्तो काम गर्नुहुन्छ त्यस्तै भोग्नुपर्छ। दुनियाँ यसकै कारण नतमस्तक हुन्छ। जसको जरा जमिनको मुनिसम्म हुन्छ त्यसको हाँगाले नै आकाश छुन्छ। जसको गहिराई हुँदैन उसको उचाइ नाप्न सकिँदैन। त्यसैले तिम्रो संस्कार नै तिम्रो दान पुण्य नै तिम्रो गहिराई हो। त्यसैले तिम्रो सम्मान वैभव उच्चताई नै नाप्न सकिन्छ। त्यसैले तिम्रो संस्कार छ भने मात्रै तिम्रो उच्चताई पनि छ, तिम्रो संस्कार छैन त केही पनि छैन। सम्झ, भगवानको सेवा गर, नररूपी नारायणको सेवा गर, पुण्य गर, पहिला आफ्नो माता पिताको सेवा गर, किनकि माता हुनुहुन्छ त भगवान हुनुहुन्छ, भगवान हुनुहुन्छ त गुरु हुनुहुन्छ, गुरु हुनुहुन्छ त संसार समाज छ, किनकि माताले जन्म दिनुहुन्छ र पिताको परिचय हामीलाई प्राप्त हुन्छ। गुरु एक यस्तो शक्ति हो जसले हामीलाई जीवन जिउनको लागि औँला पकडेर भविष्यको बाटो देखाउनुहुन्छ। त्यसैले भनिन्छ कि माता पिता र गुरु रथको तीन पाङ्ग्रा हो। त्यसैले माता पिता र गुरु मिलेर यो संसार बन्दछ। संसारमा सामाजिक व्यक्तित्व हुन्छन्, त्यही सामाजिक व्यक्ति सूक्ष्म रूपमा आनन्द लिन सक्छ जसले माता पिता गुरुको संस्कारलाई, माता पिता गुरुले दिएको संस्कारलाई आफ्नो हृदयमा माला बनाएर लगाउँछ त भगवान आफै उसको ढोकामा आएर ढोका ढकढक्याएर भन्न लाग्नुहुन्छ कि ढोका खोल, ढोका खोल, तेरो कर्मले आज तँलाई नरबाट नारायण बनाइदियो, तेरो संस्कारले पुण्यवान प्राप्त भयो, त्यसैले त ढोका खोल, म तेरो ढोकाको अगाडि आएको छु। हे मेरा जगत कल्याणवासी, म प्रार्थना गर्छु कि तपाईहरू यो मेरो कुरालाई जरुर बुझ्नुहुन्छ र तपाईहरू मन्दिर जानुहोस्, मस्जिद जानुहोस्, गुरुद्वारा जानुहोस्, जति दान पुण्य गर्नुहोस्, त्यसका साथसाथमा आफ्ना माता पितालाई दिनहुँ बिहान बेलुका दण्डवत गर्नुहोस्। माता पितालाई नै भगवानको रूपमा ग्रहण गर्नुहोस् त आफै लक्ष्मीनारायण श्री कृष्ण सीताराम पार्वतीजी आफै हजुरको ढोकासम्म आउनुहुन्छ। यो मेरो गुरुवाणी हो। जय श्री राधे, जय श्री राधे, जय श्री राधे।